पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 7 को नयाँ भवनको समुद्घाटन यही मंसिर 27 गते भैसहियामा हुँदैछ। लामो समयदेखि लुम्बिनी सांस्कृतिक नगरपालिकाको वार्ड नम्बर 8 भरवलियामा सञ्चालित वार्ड नम्बर 7 को कार्यालय नयाँ भवन निर्माण भएपछि यही 27 गते उद्घाटन गरेर 28 गतेबाटै नयाँ भवनबाट सेवा दिनेछ। वार्ड अध्यक्ष ध्रुव यादवको अथक प्रयासपछि वार्ड नम्बर 7 को नयाँ भवन निर्माण भएको हो। पोखरीको छेउमा रहेको यो कार्यालयमा चारैतिरबाट बाउन्ड्री लगाउन बाँकी रहेको छ। यो काम पनि चाँडै हुने वार्ड अध्यक्षले जानकारी गराएका छन्। मधेस आन्दोलनका शहीद सुनिल यादवको प्रतिमा वडा कार्यालयको गेटमा राखिएको छ। यसले वडाले मधेस आन्दोलनका शहीदलाई सम्मान गरेकोमा स्थानीयवासी खुसी छन्। नगरपालिकाले मधेस आन्दोलनका शहीदलाई व्यवस्था गरिरहँदा लुम्बिनी सांस्कृतिक नगरपालिकाको वार्ड नम्बर 7 ले मधेस आन्दोलनको शहीदलाई सम्मान गर्नुलाई ठूलो उपलब्धिको रूपमा लिएको छ। ध्रुव यादव स्वयं मधेस आन्दोलनका रातदिन खटेर लाग्नु भएकोले उहाँले मधेस आन्दोलनका शहीदलाई सम्मान गर्नुभएकोले चारैतिर उनको प्रशंसा भइरहेको छ। यस वडामा मधेसी पार्टीले जित्नुलाई सबैले गौरवको रूपमा लिएका छन्। उद्घाटन कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख सराजुद्दिन मुसलमान प्रमुख अतिथि रहने र विशिष्ट अतिथिका रूपमा उपप्रमुख कल्पना हरिजन रहने वडा कार्यालयबाट जानकारी प्राप्त भएको छ। वडा अध्यक्ष ध्रुव यादव 2079 सालको चुनावमा जनमत पार्टीबाट विजयी भएका हुन्। उनले आफ्ना प्रतिद्वन्द्वी जनता समाजवादी पार्टीका अब्दुल रहमान मुसलमानलाई 2 भोटले पराजित गरेका थिए। जनमत पार्टीबाट उनी मात्रै एक्ला विजयी वार्ड अध्यक्ष हुन्। उनले गरेका कामको प्रशंसा चारैतिर छ। त्यसैले आउने 2084 को चुनावमा पनि उनैले जित हासिल गर्ने धेरैले अनुमान गरिरहेका छन्। यसले ध्रुव यादव सफल जनप्रतिनिधिको रूपमा चिनिएका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।